Hello everyone, welcome to all of you in my YouTube channel. आजको यस छोटो भिडियोमा हामी बडी सेन्टर्ड क्युबिक स्ट्रक्चरको बारेमा बुझ्नेछौँ। योभन्दा अगाडिको भिडियोमा हामीले फेस सेन्टर्ड क्युबिकको बारेमा हेऱ्यौँ। सो फर्स्ट अफ अल अब हामीले यहाँनिर थाहा पाउनुपर्ने कुरो के हुन्छ भन्दाखेरि हामीले बडी सेन्टर्ड क्युबिक स्ट्रक्चर चाहिँ कस्तो हुन्छ, त्यसमा एटम्सहरूको एरेन्जमेन्ट कस्तो हुन्छ भन्ने कुरा थाहा पाउनु पर्छ है। त्यसको लागि एउटा सामान्य मैले रफली यहाँनिर फिगर त्यति राम्रो छैन, खालि एउटा कन्सेप्चुअल फ्रेमवर्कको लागि मात्रै मैले यहाँनिर एउटा तपाईँहरू सामु एउटा मैले के बनाएँ त भन्दा सिम्पल क्युबिक स्ट्रक्चर है। सिम्पल क्युबिक स्ट्रक्चरमा यसमा तपाईँको चाहिँ कर्नरमा आठवटा एटम्सहरू हुने भए, यसको आठवटा कर्नर छ, यसको आठवटा कर्नर छ हैन। आठवटा कर्नरमा आठवटा एटम हुन्छन् र यो क्युबको सेन्टरमा के हुन्छ त अर्को एटम हुन्छ है। भनेको बडी सेन्टर भनेको अब योभन्दा अगाडिको चाहिँ हाम्रो फेस सेन्टरमा हरेक फेसमा एटम हुन्थ्यो भनेर हामीले पढेका थियौँ भने अब यो क्युबको भित्र इनसाइड चाहिँ एउटा मात्र यो बडीको सेन्टरमा भन्छ के, जस्तै तपाईँले चकको बट्टाको इमेजिन गर्नु, त्यसको बिचैमा एटम भएको भए कस्तो हुन्थ्यो होला भनेर तपाईँले सम्झिँदा पनि भयो। सो यसको मतलब के हुन्छ भन्दाखेरि फेसमा एटम्स हुँदैन, यो जुन हाम्रो सिम्पल क्युबिक क्रिस्टल स्ट्रक्चर छ त्यसको बिचमा, त्यसको भित्र एउटा मात्र एटम हुन्छ, जसलाई हामीले के भन्छौँ त बडी सेन्टर्ड क्युबिक स्ट्रक्चर भन्छौँ। अब बडी सेन्टर्ड क्युबिक स्ट्रक्चरमा के हुने भयो त भनेपछि तपाईँको नम्बर अफ कर्नर्स एटम त आठवटा नै हुने भयो। कर्नरमा कतिवटा एटम छन्? आठवटा छन् हैन। र त्यसपछि अब यहाँनिर इन्टेरियरमा एउटा छ अहिले हैन, इन्टेरियर त भित्र हो नि त हैन। यो क्युबिक क्रिस्टल भित्र कतिवटा एटम छ त? एउटा छ। र फेसमा छ त? फेसमा कुनै पनि छैन। भनेको फेसमा कुनै पनि फेसमा एटम्सहरू बसेको छैन भनेपछि त्यति बेला एनएफ is equal to के हुँदो रहेछ त? जिरो हुँदो रहेछ। अब हामीले निकाल्नु के पर्यो भन्दा जस्तै मैले योभन्दा अगाडिको भिडियोमा पनि भनेको छु, यो युनिट सेल, यो एउटा हामीले युनिट सेल लिएका हौँ नि त हैन। बिसिसी क्रिस्टल स्ट्रक्चरको युनिट सेलमा जम्मा एटम कति छ भने झट्ट हेर्दा 9वटा छ जस्तो फिलिङ भएको होला, तर रियालिटीमा 9 हुँदैन नि हैन। किनभनेपछि यो एटम अर्को कुनै युनिट सेल को उसमा पनि सेयरिङ भएको होला, यो एटम पनि अर्को कुनै युनिट सेलसँग सेयरिङ भएको होला हैन। यसरी यी एटमहरू अरू युनिट सेलसँग सेयरिङ भएको हुनसक्छ नि त। त्यसो भएको हुनाले हामीले यो भन्न सक्दैनौँ। र यसमा चाहिँ हामीले net number of atoms per unit cell हामीले कसरी निकाल्छौँ भन्दाखेरि एनआई प्लस त्यसपछि NF by two, NF by two plus NC by eight भन्ने हामी एउटा फर्मुला प्रयोग गर्छौँ हैन। यसमा यो फर्मुला प्रयोग गरेर net actual number of atoms, actual number of atoms हामी निकाल्नको लागि, number of atoms per unit cell निकाल्नको लागि NI plus NF by two NC by eight भन्ने हामी फर्मुला युज गर्छौँ। अब यसमा तपाईँले भ्यालु राख्नुहुन्छ, यसमा एनआईको भ्यालु 1 हैन, त्यसपछि एनएफ भनेको चाहिँ तपाईँको चाहिँ 0, अनि त्यसपछि चाहिँ एनसी भनेको 8, 8 बाई 8 भनेको 1 भनेको कति आयो त? 2 आयो। भनेको total number of atoms, number of atoms per unit cell हैन, number of atoms per unit cell बिसिसीको लागि कति भयो त भनेपछि हाम्रो 2 भनेर हामीले भर्खर अगाडि जुन निकाल्यौँ त्यहाँनिर हेर्नु पर्यो। त्यसो भएपछि अब यहाँ हामीले तपाईँले के बुझ्नु पर्यो भने एन is equal to कति निकाल्यौँ त हामीले 2 निकाल्यौँ, तर यो सबैको लागि होइन, खालि कसको लागि हो त? बिसिसीको लागि छ हैन। यो तपाईँलाई सम्झना छ भने हामीले एफसिसीमा 4 निकालेका छौँ। अब रह्यो कुरा एटम्सहरूको र यो यसको साइडको चाहिँ रिलेसनसिप निकाल्ने। अब यहाँ अलिकति विचार गर्नुपर्छ है, उताको जस्तो छैन, उताको जस्तो छैन। अब एउटा कस्तो हुन्छ भन्दा यो एटम हैन, यो पनि एउटा एटम हो, एटमको रेडियस चाहिँ हामीले ए नै मानेका छौँ, के अरे आर छ एटमको रेडियस, र यिनीहरूको डिस्टेन्स यो भनेको चाहिँ सिम्पल क्युबिक स्ट्रक्चर हो हैन। सिम्पल क्युबिक हो भने चाहिँ यो तपाईँको चाहिँ सबै यो एजको लेन्थ कति हुन्छ त, एजको लेन्थ कति हुन्छ त भन्दाखेरि एजको लेन्थ भनेको हाम्रो ए नै हुन्छ है सबैतिरको। अब यहाँ एउटा कुरा के विचार गर्नु पर्यो भने अब हामीले चाहिँ खासमा ए र आरको रिलेसनसिप निकाल्नको लागि एउटा, अब यो अलिकति थ्री डाइमेन्सन भएको हुनाले अलिकति यहाँ तपाईँलाई भिजुअलाइज गर्न गाह्रो होला। यो एउटा मेन डायगोनल कस्तो होला त? मेन डायगोनल हामीले खिच्ने कोसिस गरौँ न एकछिन है। मेन डायगोनल यो कर्नरबाट यो कर्नरसम्म जोड्दाखेरि यो मोर अर लेस यस्तो नेचरको हुन्छ है। अब यो वास्तवमा थ्री डाइमेन्सनल कुरा हो हैन, यसरी जोडिने कुरा त्यहाँ चाहिँ अर्कै किसिमले जोडिएको होला, तर अब यसलाई मैले टु डाइमेन्सनमा कोर्ने प्रयास गरेँ भने यो डायगोनल यो एकदम एक्सट्रिम कर्नर्सहरूलाई मैले जोड्दाखेरि यो निकालेँ। अब यसको वास्तवमा चाहिँ हेर्नुहुन्छ भने वास्तवमा यो डिस्टेन्स भनेको अगाडिको जस्तै हुन्छ, 4R जुन हामीले निकालेका थियौँ नि, किनभने चाहिँ यसको चाहिँ यहाँनिर यो सेन्टर एटमको चाहिँ 2R हुने भयो अनि यो यसले आधा आधा, किनभने यो त जोडिएको देखिएको पनि खास जोडिएको त होइन नि त, यो त उपल्लो कर्नर हो होइन, उतापट्टिको कर्नर हो। यहाँ जियोमेट्रिकल्ली त्यसरी नबुझौँ, त्यस कारणले यो टोटल डिस्टेन्स चाहिँ 4R नै हुन्छ। यो टोटल डिस्टेन्स चाहिँ यहाँबाट हो, यहाँबाट यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुन्छ? 4R नै हुन्छ। अब यहाँनिर एउटा कुरा के लगाउँ भनेपछि यसको प्रोजेक्सन चाहिँ यहाँनिर हामीले यसरी निकाल्यौँ भने, यहाँनिर निकाल्यौँ भनेपछि एकचोटि यहाँ अब अलिकति तपाईँहरूले यो ए र आरको रिलेसनसिप निकाल्नको लागि एउटा ट्रिकी अपनाएको मात्रै हो। अब यो सानो ट्रायङ्गल हेर्नु त, देखिँदाखेरि अब यो राइट एङ्गल जस्तो देखिएको छैन, तर यो विचार गर्नुहोस् त, योलाई यो तपाईँको चाहिँ यो एदेखि ल यसलाई सी भनिदिउँ है, यो एसीको स्क्वायर यहाँनिर तपाईँले हेर्नु त भनेको यो ए छ, यो पनि ए छ होइन, यो पर्पेन्डिकुलर हुन्छ पाइथागोरस, यो पी यो बी भयो भने यो एच हुन्छ होइन, भनेपछि एसी कति हुने भयो त उसो भए एसीको स्क्वायर इक्वल टु, पहिला यतिमा जाउँ, हाम्रो खास चाहिने त हामीलाई यो एबी हो होइन, एबी निकाल्नुभन्दा पहिला यो एबीको प्रोजेक्सन हामीले गरेको हो, एसी भनेको एबीको प्रोजेक्सन हो, पहिला एसी निकाल्यौँ अनि बल्ल हामी के गर्न सक्छौँ, यो बीदेखि सीसम्मको डिस्टेन्स पनि ए नै हुन्छ, यो त क्रिस्टलको त्यो साइडको लेन्थ नै छ। अब यहाँनिर के हुन्छ भन्दा एसी हेर्नु त, यहाँनिर एसी र यो कुनै एउटा ल डी नै भन्ने पनि भयो, एसिडी ट्रायङ्गलमा हेर्नु त, यहाँनिर ट्रायङ्गल एसिडीमा हेर्नुहोस् त, यहाँनिर के हुन्छ, एसिडीमा यो पी यो बी यो एच भयो भने यो के हुँदो रहेछ त, एसीको square is equal to P square plus B square भनेको ए स्क्वायर प्लस के भयो त ए स्क्वायर भयो होइन। कति आयो त यो भनेपछि हाम्रो AC is equal to 2A square आयो, 2A square आयो होइन, 2A square, यसको हामीले रुट गरिदिनु पर्यो, यसको मतलब के आयो त √2 इन्टु ए आयो होइन, √2 इन्टु ए आयो। कसको भ्यालु आयो त यो एसीको होइन, यो एसीको भ्यालु चाहिँ √2 इन्टु ए भनेर निकाल्यौँ। अब हामीले खास त यो एसीको भ्यालु चाहिँ √2 इन्टु ए भनेर हामीले निकाल्यौँ। अब हामीले खास चाहिने त हामीलाई एबी हो नि त होइन। अब एबी हो भने फेरि अब हेर्नुहोस् है, एबी हो भने फेरि यहाँनिर हेर्नु त ट्रायङ्गल एबिसीमा, अब ट्रायङ्गल एबिसीमा यहाँनिर हेर्नु त यो एबीको स्क्वायर होइन त, एबीको स्क्वायर इक्वल टु के होला पिबी। अब बी भने अहिलेको लागि यो एसी हुन्छ भनेको बिसीको स्क्वायर होइन, यहाँनिर कति हुने भयो तपाईँहरूको भन्दाखेरि बिसीको स्क्वायर प्लस अनि एसीको स्क्वायर होला। अब एबीको square, AB square is equal to BC square, बिसीको value कति छ ए छ, ए स्क्वायर, अनि एसीको भ्यालु कति छ √2 ए छ, यसको स्क्वायर गर्दा कति हुने भयो त 2A square हुने भयो। यो भनेको कति आयो त हाम्रो 3A square आयो। कसको मान हो यो एबीको स्क्वायरको भ्यालु हो, यो एबीको स्क्वायरको भ्यालु यति आयो भनेपछि एबीको भ्यालु कति आयो त हाम्रो, एबीको भ्यालु कति आयो त √3 इन्टु ए आयो। एबीको भ्यालु कति आयो √3 इन्टु ए आयो। अब एबीको भ्यालु त फेरि 4R पनि त हो नि होइन, 4R पनि हो भनेपछि अब हाम्रो कति हुने भयो त उसो भए भन्दा मैले यसलाई यहाँनिर इरेज गर्दाखेरि अब 4R should be equal to, यसको मतलब के भयो 4R should be equal to कति आयो त √3 ए भनेर आयो। भनेको अब यहाँबाट ए भनेको हामीले कति निकाल्यौँ त भन्दा 4/√3 इन्टु are भनेर निकाल्यौँ होइन। सो यो के चाहिँ रहेछ भने अब यसमा रिलेसनसिप हो नि त, यो ए र आरको रिलेसनसिप जुन हामीले निकाल्न खोजेको हो त्यो। अब यति कुरा तपाईँलाई भइसकेपछि अब एटोमिक प्याकिङ फ्र्याक्सन निकाल्न धेरै गाह्रो पर्दैन। तर यसमा एउटा कुरा के चाहिँ थाहा पाइराख्नु पर्यो भने बडी सेन्टर्ड क्युबिकमा पनि एन is equal to अघि भर्खर निकालेको एन इक्वल टु 2 हो, number of atom per unit cell भनेको 2 हो र ए भनेको यो। अब हामीले एपिएफ निकालिदिउँ न। अब हामीले एपिएफ निकालौँ है त। एपिएफ भनेको एटोमिक प्याकिङ फ्याक्टर निकालौँ, एटोमिक प्याकिङ फ्याक्टर होइन, एटोमिक प्याकिङ फ्याक्टर भन्छौँ है त। एटोमिक प्याकिङ फ्याक्टर भनेको के रहेछ त भन्दा एपिएफ, यो भनेको के हो? Volume of atoms in unit cell होइन, volume of atoms in unit cell whole divided by what? Volume of unit cell हो, भोल्युम अफ युनिट सेल हो होइन। अब volume of atoms in a unit cell भनेपछि एटोम्स कतिवटा छ त युनिट सेलमा? दुईवटा छ अहिले बिसिसीको लागि। एटोमको भोल्युमको फर्मुला के भयो त? 4/3 पाई आर क्युब गरिदिन सकियो होइन। एउटा एटमको भोल्युम भनेको 4/3 pi r cube, two into यति भयो। अनि भोल्युम अफ युनिट सेल भनेको कति हो? अहिलेको लागि सिम्पल क्युबिक भनेको ए क्युब भयो होइन। अब यहाँबाट तपाईँले क्यालकुलेसन गर्ने, अब ए भनेको त 4/√3 इन्टु आर अघि हामीले भर्खर निकालेका छौँ होइन। अब योलाई तपाईँले 8/3 पाई आर क्युब होइन, 8/3 पाई आर क्युब। अनि ए भनेको कति भयो त हाम्रो? 4/√3, 4/√3 इन्टु आरको क्युब भयो होइन। 4/√3 into आरको क्युब भयो। अब यो तपाईँले सबै आर त काटिन्छ अफकोर्स यहाँनिर होइन। र तपाईँले सल्भ गर्नुभयो भने यसको भ्यालु आउँछ 0.68, अर्थात् पर्सेन्टेजको फर्ममा लेख्नु पऱ्यो भने कति आउँदो रहेछ त? 68%। यसको मिनिङ के भयो त भन्दाखेरि युनिट सेलभित्र एटोम्स मानौ टोटल युनिट सेलको भोल्युम चाहिँ मानौ 100% हामीले मान्यौँ भने त्यसको 68% कसले कभर गरेको रहेछ त भन्दाखेरि एटोम्सले कभर गरेको रहेछ भनेको बाँकी पर्सेन्टेज कति भयो त? 32% चाहिँ त्यहाँ के छ त? खाली छ भन्ने यसले इम्प्लाइ गर्छ